म पनि लामो समयदेखि ओशोको चाहिँ नि यो विधामा लागेर एक हिसाबले म पनि टिचरै हो, इन्टरनेसनल ग्रुप लिडरै हो। मेडिटेसनको, स्ट्रेस म्यानेजमेन्टको, यो लाफ्टर प्रोग्रामको म पनि गरेको भएर एक हिसाबले मलाई टिचर नै भन्दा हुन्छ। म टिचरकै ट्रेनिङ गरेको मान्छे। मलाई पनि त हेरिराख्नुपर्छ नि यहाँहरू सबैले, यसले के बोलिरहेछ, यसले के गर्छ। मैले यताउति हिँडेको सबै वाच हुन्छ होइन, अरूले भन्दा मैले गरेको वाच हुन्छ। मैले उता गएर गफ दिएँ, उता गएर एउटा चुरोट सुल्फा तान्न थाल्यो भने सबै थाहा हुन्छ। अब सरहरूलाई विद्यार्थीहरूले धेरै वाच गरेको हुन्छ। त्यो जसरी भने नभने नि सेन्टर सर भयो, टिचर केन्द्रमा हुन्छ कि। अब जो बचपनमा याद गर्नु न हजुरहरूले, हामीले हेरेकै थियो भने बच्चा सरले के भन्दा हरेक कुरा अहिले पनि हाम्रो एक कक्षा पढाएको सरको बारेमा मलाई सबै याद छ, किनभने हामी सानोदेखि सरलाई हरेक दिन घरबाट आएछ, हेरेको छ, हेरेको छ। अनि कुन सरले मेरो चाहिँ यहाँ पेन्सिल राखेर किटिक्क पारिदिएको थियो, मलाई अहिले पनि याद छ। एकदम क्रूर हुन्थ्यो पहिला सरहरू। आजकल त सरहरूले सायद पिट्नुहुन्न होला भन्न ठान्छु। पहिला त सरहरूले सानो कुरा हुने बित्तिकै पहिलो काम हो झापड, झापड मात्रै होइन, आएर लातै हालिहाल्थ्यो। एकचोटि म घरबाट थोरै खाना खाएर आउँदा थोरै ढिलो भएको थियो, अनि खाना खाएर ढिलो आएँ, 5 मिनट जति ढिलो भएको थियो, पढाउँदै हुनुहुन्थ्यो सरले। सर मे I come in भने 7 कक्षामा हुँदा एकदम रिसायो, आउनै दिएन। सर पनि एकदम झन्डु हुनुहुन्थ्यो, आउनै दिएन। म मे I come in भने 3 चोटि आउनै दिएन। त्यसपछि म खुरुक्क आएर बसेँ। म पनि फेरि सरभन्दा अलिक कम मात्रै हो, थोरै बढी मात्रै हो, कतिको थिएँ, आएर खुरुक्क आएर बस्थेँ। अनि 3 चोटि भनेपछि अनि सर एकदम रिसाइराख्नु भएको थियो। अनि फेरि सोध्यो, किन ढिलो आइस? अनि मैले भात खाना थोरै ढिलो भयो।
कारण।
घरमा खाना पाकेको थियो अरे, त्यसरी आमा थोरै यता प्रब्लम भयो भनेर खाना उसले सिधै आएर लात हान्नु एक दिन बसिरहेको मान्छेले। अब अरू पछि कारण भन्यो भने सरहरू डराउनुहुन्छ, त्यो थप कारण म भन्दिनँ। अहिले सरहरूलाई मात्रै भनौँला, फेरि विद्यार्थीहरूले त्यो नसिकोस्। मैले गल्ती त गल्ती गरेँ हो, तर मैले I did mistake, मैले मिस्टेक गरेँ, त्यो बेला मैले गल्ती गरेँ। सरहरू पनि घरबाट आउँदाखेरि ध्यानपूर्ण भएर, प्रेमपूर्ण भएर, आनन्दित भएर, खुसी भएर स्कुलमा आउनुपर्छ।
एकदम।
यदि त्यो त्यसरी टिचर आयो भने विद्यार्थीहरूलाई प्रेमपूर्ण हुन करै लाग्छ, विद्यार्थीहरूलाई माया गर्न करै लाग्छ, विद्यार्थीहरू एग्रेसिभ हुँदै हुँदैन। किनभने जब टिचर नै यति मायालु छ, म कसरी त्यस्तो हुने होइन? म त्यो एपिसोड पछाडि मैले सिकेपछि पछि टिचरहरूलाई मैले अलिक रेस्पेक्ट पछि गर्न मलाई पछि आयो। पहिला मैले रेस्पेक्ट गर्न जानेन त्यो बेला होइन। त्यो मैले विद्यार्थीहरूलाई पनि किन भनेको भने विद्यार्थीहरूले पनि सरहरूलाई माया गर्न जान्यो भने है बाबु नानीहरू सरहरूसँग रिसाउने, सरहरूको कुरा नमान्ने गर्नु हुँदैन है भन्न पनि खोजेको हो। त्यस कारण यो दुई दोहोरो छ कि टिचरहरू नै प्रेमी हुनु पर्यो, टिचरहरू नै क्रान्तिकारी हुनु पर्यो कि, नत्र भने विद्यार्थीहरू त बिग्रिन्छ। अब घरमा झगडा परेछ।